अहिलेको एउटा हावा नयाँ अनुहारले नयाँ उसले चाहिँ एउटा हावामा चाहिँ गर्न स्विप गर्न सक्ने अवस्था हुन सक्ला। मेजोरिटी ल्याउला नल्याउला म भन्न सक्दैन होइन, तर पुराना पुराना दल म भन्दैन कि। मैले पनि अस्ति एउटा लेख लेख्दाखेरि पुराना राजनीतिक दल भनेर लेखेँ, पछि मेरो रियलाइज भयो कि त्यो त पुराना राजनीतिक दल होइन नि त, ऊ त अहिले राजनीतिक दल हुन्। पछि मैले काटेँ फेरि लेखमा होइन कि राजनीतिक दलको बारे हामीले के बिर्सनु हुन्न भनेपछि तिनको माथिदेखि तलसम्म एक किसिमको सेटअप छ कि उनीहरूको, गाउँसम्म, वडासम्म, प्रदेशसम्म। त्यसले गर्दा तिनलाई तपाईँ नजरअन्दाज गर्न मिल्दैन कि, चाहे त्यो कङ्ग्रेस होला, चाहे त्यो एमाले होला, चाहे त्यो माओवादी होला, उनीहरूको आफ्नै स्ट्रक्चर छ कि त्यसलाई चाहिँ तपाईँ नजरअन्दाज गर्न मिल्दैन। तपाईँलाई मन पर्ला नपर्ला, तपाईँलाई माओवादी मन परोस् या नपरोस्, तपाईँ एमाले मन परोस् या नपरोस्, कङ्ग्रेस मन नपरोस् या नपरोस्, तर त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। एउटा सम्भावना के छ भनेपछि यदि इस्युजहरू राम्रो क्यारी भयो र अहिले फेरि भोटर पनि युथको सङ्ख्या त 50% भन्दा बढी छ नि नेपालमा त होइन। अब त्यसले गर्दा के हुन्छ, एउटा राम्रो ल्याउन सक्ने सम्भावना छ। यदि नफुट्यो भने फेरि बालेनको फेरि आफ्नै पार्टी भयो, दुर्गाको फेरि आफ्नै पार्टी भयो, अर्काको फेरि आफ्नै पार्टी भयो, फेरि जेनजीले पनि 10वटा जेनजीले 10वटा पार्टी खोले, त्यो भने के हुन्छ भने चाहिँ मेजोरिटी फेरि कङ्ग्रेसकै आउला, मेजोरिटी फेरि एमालेकै आउला।